धराने पब्लिकले चाहिँ त्यस्तो खालको मत जाहेर गर्न सिपालु हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि म आज त्यसमा छु होइन। हिँडी चाहिँ दिने, कता भोट लाउँछ भनेर टुङ्गो चाहिँ नहुने। भन्नुको मतलब त्यो अभियान गरिरहँदाखेरि अब तिता मिठा थुप्रै अनुभवहरू मलाई लाग्थ्यो क्या। त्यतिखेर मैले एउटा सानो कोरेको छु। यो समाज बदल्नका लागि, यो समाजलाई उन्नत बनाउनका लागि, अन्यथा नमान्नु होला, यहाँ हाम्रो अमेरिकाबाट आउनुहुने सरहरू हुनुहुन्छ। अमेरिका जस्तै अथवा त्योभन्दा पनि माथिको तहमा नेपाललाई पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो गर्नका लागि काम गरौँ न भन्दाखेरि यसो आउँ न, विमर्श गरौँ न, चिन्तन गरौँ न, सही अर्थमा चिन्तन गरौँ न होइन भन्दाखेरि चाहिँ कोही नभ्याउने, कोही नै नभ्याउने हुँदाखेरि चाहिँ त्यो एउटा निराशा पनि छ यो कवितामा। कविता हो कि के हो त्यो चाहिँ अब क्याटेगोराइज हाम्रो सरहरूले गर्नु होला। थाहा छ मलाई तिमी आउँदैनौ, थाहा छ मलाई तिमी आउँदैनौ, तर पनि म तिमीलाई बोलाइरहनेछु, किनकि यो समाज तिम्रो पनि हो, जति मेरो हो त्यति तिम्रो पनि हो। यहाँ भएका व्यथितिले तिमीलाई जति गिजोले, मलाई जति गिजोलेको छ तिमीलाई पनि त्यति नै गिजोलेको छ। थाहा छ तिमी आउँदैनौ, तैपनि म तिमीलाई बोलाइरहनेछु। यो राम्रो राम्रो भनिदिनु भयो सबैले, साँच्चै नै राम्रै नै छ होला। र हाम्रो वडाध्यक्षज्यूलाई पनि धन्यवाद छ। उहाँ र मेरो अलिक कुरा किन मिल्छ भन्दाखेरि उहाँ पनि साहित्य मन पराउने नि, म पनि साहित्य मन पराउने, त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति अरू वडाध्यक्षज्यूहरूसँग भन्दा उहाँसँग अलिक नजिक छु कि त्यो कुरामा जस्तो लाग्छ है। त्यो हुँदो रहेछ नि त।
होइन, राम्रो राम्रो कामको निमित्त जहिले पनि मेरो साथ रहन्छ। अब कुनै कुराहरू सबै कुराहरू मिठास आउँछ भन्ने हुँदैन, कहिलेकाहीँ यो कुराले अलिकति बिजाउँछ भन्ने हो भने हामीले पहिले नै उहाँहरूलाई यसरी चाहिँ गर्नु हुँदैन भन्नुपर्छ। त्यस कारणले उहाँले गरेका काममा ढुङ्गा बोक्न गएको हो, जानु पनि पर्छ। किनभने किन गयो त भन्दा चेन अफ कमान्ड हुन्छ नि, मेयर साहबले बोलाइसकेपछि म जाने हो, जानुपर्छ।
किन नजाने? हो।
किनभने चाहिँ हाम्रो चाहिँ नगरपिता त 5 वर्षलाई उहीँ हो, अरू त पक्कै पनि आउँदैन। उहाँले चाहिँ ल जानुपर्छ भनिसकेपछि म आउँछु भने, किनभने चेन अफ कमान्ड हुन्छ, कमान्डरले भनिसकेपछि हामीले जानुपर्छ, म जानु तयार छु।
भ्रम हो यो एक पर्दा हो, भ्रम हो यो एक पर्दा हो, मिठाको नाममा जर्दा हो। भ्रम हो यो एक पर्दा हो, मिठाको नाममा जर्दा हो। मुकुण्डधारीहरू सधैँ सत्तामा, मुकुण्डधारीहरू सधैँ सत्तामा, हाम्रै अन्धविश्वासले गर्दा हो, हाम्रै अन्धविश्वासले गर्दा।
वर्षमा 3-4 पटक यस्ता साहित्यिक कार्यक्रमहरू गर्ने गरेको छ। अर्थात् भाग 13 साहित्यका लागि, वाङ्मयका लागि एउटा सहयोगी वार्ड भएको छ। यसकारण यहाँका वार्ड अध्यक्ष नेत्र काफ्लेजीलाई पनि म भाषा साहित्यमा काम गर्ने मान्छे भएको हुनाले नमन गर्न चाहन्छु। ग्लोबल भुटनिज लिटरेरी अर्गनाइजेसन, विश्व भुटानी साहित्यिक सङ्गठन। तर यो साहित्यिक सङ्गठन मात्र होइन, मैले बुझेको थिएँ। म दुईपल्ट पुगेँ क्यार अमेरिका। हाम्रो डेन्जोङजीले सबभन्दा पहिले मलाई स्वीकारोक्तिको कन्सेप्ट दिनुभयो। त्यसपछि जिबिएलओको अध्यक्ष कर्ण गुरुङजीहरूले नेब्रास्कामा मलाई बोलाउनु भयो प्रमुख अतिथिको रूपमा। गजब लागेको कुरा, हरेक कुरालाई स्वीकार गर्नुपर्छ, नामै स्वीकारोक्ति।
मैले एउटा कुरा स्मरण भयो भर्खरै, हाम्रो प्रमुख अतिथि हर्क साम्पाङलाई पनि म सम्बोधन गर्न चाहेँ, सम्भवतः उहाँ आउँदै हुनुहोला। पहिलो कुरा मैले यतिखेर के भन्न चाहेँ भने स्वीकारोक्ति अब भुटानी, अमेरिकी, नेपालीको मात्रै रहेन। अब यसलाई यसो भन्दा कतै अन्याय पो हुन्छ कि भन्ने चाहिँ मलाई महसुस अनुभूति भयो, किनभने यो स्वीकारोक्ति हामी सबैको हो।
यो स्वीकारोक्ति हामी सबैको हो भन्नलाई नै हामी यहाँ आएका छौँ। वास्तवमा यो यात्रा स्वीकारोक्ति सबैको लागि बनाउनको लागि नै हामी यो यात्रामा छौँ। हिजो अस्ति गर्दै हामी काठमाडौँमा साइकल यात्रा, शान्ति साइकल यात्रा, वातावरण संरक्षण, वातावरण र यो धरतीको चाहिँ संरक्षण लगायतका सन्देश बोकेर हामीले काठमाडौँमा साइकल यात्रा गऱ्यौँ र शरणार्थी शिविर क्याम्प हिजो बेलडाङ्गीमा पनि यसरी विद्यार्थीहरूसँग र बौद्धिक व्यक्तिहरूसँग कार्यशालाहरू गर्दै आज हामी यहाँ आइपुगेका छौँ। अब स्वीकारोक्ति के हो त भन्ने पक्का पनि यहाँहरूलाई जिज्ञासा लागिरहेको हुनसक्छ। यो स्वीकारोक्ति चाहिँ वास्तवमा त्यस्तो जटिल विषय कि होइन। मैले स्वीकारोक्ति त्यति धेरै व्याख्या विश्लेषण गर्ने गरी त्यत्रो जटिल र गाह्रो विषय पक्का पनि होइन र हामीले यसलाई जति सक्दो सरल हिसाबले बुझाउने प्रयास र अभ्यास गर्ने प्रयास गरिरहेका छौँ। किनभने यस्ता दर्शनहरू असङ्ख्य रूपमा यत्रतत्र छन्, तर हामीले जीवनमा उपयोगिता, जीवनमा त्यसलाई चाहिँ उतार्नका निम्ति कति ठाउँमा दर्शनहरू भएको दर्शनहरूलाई बुझ्न गाह्रो छ, कति ठाउँमा चाहिँ हामीसँग त्योलाई बुझ्नको निम्ति, अध्ययन गर्नको निम्ति हामीसँग अपुग समय पनि छ। त्यसो हुँदाखेरि हामी हेर्दा हेर्दै पनि, बोल्दै बोल्दै पनि, बाँच्दा बाँच्दै पनि हामी स्वीकारोक्ति बुझ्न सकौँ भन्ने किसिमले सरल हिसाबबाट यसको विकास, यसको प्रतिपादन भएको हो। अब यसलाई अब म यसको गहिरो पाटोतिर जानभन्दा पनि सामान्य किसिमले यसलाई म के भनौँ भने स्वीकारोक्ति भनेको चाहिँ कहाँबाट, कसरी, होइन, कुन तरिकाबाट शान्तिको स्थापना हुन सक्छ, कहाँबाट कसरी मान्छेमा सद्भाव सिर्जना हुन सक्छ, कहीँ हल्लिँदैछ कि हो। यसलाई म यता र यो म तपाईँहरूलाई भन्दै थिएँ कि यो स्वीकारोक्तिलाई यसरी सरल हिसाबले बुझिदिनुहोस्। शान्ति स्थापनाको निम्ति के गर्दाखेरि, कसो गर्दाखेरि त्यो सम्भव हुन्छ। प्रेम सिर्जनाको निम्ति, सद्भाव सिर्जनाको निम्ति, आपसमा भाइचाराको विकासको निम्ति कुन कुराहरू अवलम्बन गर्दाखेरि त्यो सम्भव छ, त्यो कुराहरूको उत्खनन गर्छ स्वीकारोक्तिले। जीवनलाई सरल बनाउने, जीवनलाई सुन्दर बनाउने र जुन जीवनको मिठोपनको स्वाद लिने एउटा माध्यम, एउटा बाटो, एउटा पथ हो स्वीकारोक्ति। अब यसो भन्दै गर्दाखेरि स्वीकारोक्तिको सवालहरू धेरै उठ्न सक्छ, जस्तो कि नराम्रोलाई पनि स्वीकार्ने भन्ने प्रसङ्ग अघि मात्रै भर्खरै डाक्टर साहबले भनिराख्नु भएको थियो। यी विविध पाटोहरू छन्। अहिलेलाई म यति भन्छु, जीवन तपाईँ हाम्रो सम्पूर्णको जीवन स्वीकारोक्तिमय छ। हामी जन्मन्छौँ या यो सभा हलमा पनि हामी हेर्ने हो भने कोही अलिक जवान छौँ, कोही अलिक पाको छौँ, कोही अलिक बिचको आधा वयसी पनि छौँ। यो क्रम चलिरहन्छ। हामी स्वीकार्दै आएको छौँ यो जीवनलाई, अनि हामी यसै गरी हामी यो चोला सम्भवतः सकिन्छ। यो स्वीकारोक्तिमय छ यो जीवन। यो प्रकृति पनि स्वीकारोक्तिमय छ। घाम उदाइरहन्छ, धरती घुमिरहन्छ, हावा चलिरहन्छ र यो चल्ने क्रम जारी रहन्छ। स्वीकारोक्तिमय छ यो प्रकृति, मानव चोला, यो सम्पूर्णता जे भनौँ संसारको सृष्टि स्वीकारोक्तिमय छ। र अन्ततोगत हामीले मानव चोलाले मान्ने भनेकै स्वीकारोक्ति, मिलनबिन्दु भनेकै स्वीकारोक्ति भन्ने हाम्रो मान्यता हो। र यो स्वीकारोक्ति जब जीवन नै स्वीकारोक्तिमय भइसके पछाडि, जब यो सृष्टि नै, जब यो प्रकृति नै स्वीकारोक्तिमय भइसके पछाडि, जब जब हामी अस्वीकृतिको भाव पैदा गर्छौँ, जब जब हामी अस्वीकार्ने हामी त्यो किसिमको व्यवहारहरू पैदा गर्छौँ, तब तब यो धरतीमा, यो संसारमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा अशान्ति सिर्जना हुने हो। जस्तो कि यहाँ म देखिरहेको छु, यहाँ बाबा मम्मी हुनुहुन्छ, सम्भवतः उहाँहरू एक परिवार हुनुहोला। यो परिवारमा शान्तिपूर्ण र प्रेमपूर्ण चाहिँ एक किसिमले सद्भावपूर्ण हुनुको निम्ति स्वीकारोक्तिको आवश्यक हुन्छ र सम्भवतः उहाँहरूसँग त्यो प्रचुर मात्रामा देखिन्छ। जब त्यसको अभाव हुन्छ, जब त्यसको अभाव हुन्छ, त्यहाँ विविध कुराहरूको सिर्जना हुन्छ। अब बिछोड होला, होइन, डिभोर्स होला, चाहिँ नि मनमा बेचैन होला, आफ्नो सन्तानले आफ्ना अभिभावकले भनेको कुरा अस्वीकार गरिदिँदाखेरि सम्भवतः ती अभिभावकलाई चाहिँ नि दुःख पनि लाग्न सक्ला। यी खालका पीडाका कुराहरू, वेदनाका कुराहरू, कष्टका कुराहरू, युद्धका कुराहरू, अशान्तिका कुराहरू अनि पैदा हुन्छन्। र यो सम्पूर्ण कुराहरूको समाधान चाहिँ स्वीकारोक्ति हो भन्ने मान्यता राखेर यो स्वीकारोक्ति सिद्धान्त अथवा यो स्वीकारोक्ति दर्शनले मान्यता राख्दछ। अब हामीले एउटा छोटो साधारण भाषामा हामीले के भनेका छौँ भने अस्तित्वहरूको न्यायिक सम्बोधन, स्वीकारोक्तिको मूल नारा, मूल मान्यता, मूल विचार भनेको चाहिँ अस्तित्वहरूको न्यायिक सम्बोधन हो। अब अस्तित्वहरू भन्नुको पछाडि चाहिँ के हो भने अस्तित्व मानव जीवन मात्रै पनि होइन, अस्तित्व पानी मात्रै पनि होइन, अस्तित्व धरती मात्रै पनि होइन, अस्तित्व हावा मात्रै पनि होइन, अस्तित्व सम्पूर्ण कुराहरू अस्तित्वभित्र नै सम्भवतः आउँदछ। यो सम्पूर्ण कुराहरूको न्यायिक सम्बोधन हुनुपर्छ भन्ने मान्यतामा हामी यो दर्शनको प्रचार प्रसार भनौँ, यसको चाहिँ अभ्यासहरू हामी गरिरहेका छौँ। किनभने जब जब अस्तित्वहरूको न्यायिक सम्बोधन हुँदैन त्यहाँ विद्रोह हुन्छ, त्यहाँ अशान्ति हुन्छ। जस्तो कि हामी गाउँघरमा, हाम्रो समाजमा देख्छौँ, अझै पनि त्यो यात्रामा छ, अझै पनि विद्यमान छ। जातीय विभेद हामी देखेका छौँ, सामाजिक विभेद देखेका छौँ, राजनैतिक विभेद देखेका छौँ। ठुलो शक्तिले सानो शक्तिलाई तोडमोड हेपेको देखेका छौँ। कोही कोही बेला सिमाना मिचिन्छ, कोही बेला राजनैतिक हस्तक्षेप हुन्छ, यी विविध कुराहरू हुन्छन्। भइसके पछाडि हुने भनेको त्यसको नतिजा भनेको अशान्ति, झगडा, युद्ध नै हो। र यो सम्पूर्ण कुरा नहुनुको दिनको लागि, यो सम्पूर्ण कुरालाई यदि हुँदाखेरिको समाधान र सम्भव भए हुनै नदिनको लागि चाहिने आवश्यक दर्शन भनेको स्वीकारोक्ति हो भन्ने हाम्रो मान्यता। किनभने अन्ततगत संसारको कुनै पनि दर्शन होस्, संसारको कुनै पनि विचार होस्, त्यसलाई स्वीकारिएन भने त्यसको पनि अर्थ रहन्न। जब हामी स्वीकार्छौँ अनि परिवार बन्छ, जब हामी स्वीकार्छौँ त्यसको महत्त्व बन्छ। र स्वीकार्नुको महत्त्व अत्यन्तै जटिल, अत्यन्तै महत्त्वपूर्ण छ। हामीले कहाँ जन्मेको कसको छोरी आफ्नो श्रीमतीको रूपमा जब स्वीकार्छौँ उसले परिवार बनाइदिन्छ अनि हाम्रो खानदान बनिन्छ, सृष्टिको लस्कार चाहिँ सुरु हुन्छ। यी बहुत वैचारिक र गहन विषयहरू छन्। अब यसो भन्दै गर्दा एउटा पाटो अवश्य पनि मैले छुनुपर्छ, बाँकी धेरै विश्लेषणहरू अरू समयमा गरौँला, हामीसँग समय छोटो छ। यहाँको प्रश्नहरू छन् भने पनि हामी अन्तर्क्रिया गर्छौँ। एउटा जटिल प्रश्न हामी सधैँ खेप्ने गरेको चाहिँ के हो भने, तपाईँहरू स्वीकारोक्ति स्वीकारोक्ति भन्नुहुन्छ, के त हामी बलात्कारीलाई पनि स्वीकार्ने त, चाहिँ हामी के फटालाई पनि स्वीकार्ने त, विविध कुराहरू छन्। र अब पहिलो नम्बर चाहिँ स्वीकारोक्तिको पहिलो फेसको कुरा चाहिँ के हो भने स्वीकार्नु नै हो। पहिला त हामीले स्वीकार्नै पर्छ। कसरी स्वीकार्नु पर्छ भन्दाखेरि बलात्कारीले मैले बलात्कार गरेँ भन्ने कुरा स्वीकार्नै पर्छ उसले, त्यो वास्तविकता हो, होइन? र कुनै शोषकले शोषण गरेको कुरा उसले स्वीकार्ने हो भने उसले शोषण गर्न बन्द गर्छ। यो पहिलो स्टेजको स्वीकारोक्ति हो। दोस्रो स्टेजको स्वीकारोक्ति भनेको चाहिँ तपाईँ आफूले चाहिँ कुन कुरा स्वीकार्ने, कति कुरा स्वीकार्ने र किन स्वीकार्ने भन्ने कुरा जान्नु जरुरी हुन्छ। तपाईँले शोषण सहिरहनु भएको छ भने त्यो तपाईँको निम्ति फेरि अन्याय भयो। त्यस कारणले गर्दाखेरि यो स्वीकारोक्ति चाहिँ यति गहन विषय रहेछ कि यसलाई स्वीकार्नु जानियो भने यसले सुख, शान्ति, समृद्धि दिँदछ। स्वीकार्नु जानिएन भने यो घातक यो घातक र अत्यन्तै यसले चाहिँ यसको चाहिँ नि भनौँ न यसको रिजल्ट, यसको नतिजा चाहिँ एकदमै दर्दनाक हुँदछ। हामीले विभेद सही राख्यौँ भने जीवनभरि पीडा भइरहन्छ नि त, होइन? अब एउटा शोषकले शोषण गरिरहेको छ, सही राख्ने हो भने त्यसले पीडा दिन्छ। त्यस कारणले गर्दाखेरि स्वीकारोक्तिले चाहिँ उपयुक्तता, होइन, सम्पूर्ण कुराको एनालाइज गरेर कुन कुरा चाहिँ, कुन कुरा सान्दर्भिक हो, कुन कुरा सही हो, कुन कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ, यावत कुराहरूलाई पनि हामी लिँदछौँ। अब समय हामीसँग सम्भवतः कम छ होला, म धेरै बोल्न चाहिनँ। अन्तमा जाँदा जाँदै यसो भनौँ, स्वीकारोक्तिले राखेको मान्यता अस्तित्वको नेक सम्बोधन हुनुपर्छ। कसैलाई पनि अन्याय हुनुहुन्न, कसैलाई पनि तपाईँको उचित उसको चाहिँ नि उसको के हो त, उसको तपाईँको अर्थ, उसको भ्यालु के हो, त्यो अनुरूपको उसले चाहिँ नि उसको समाधान हुनुपर्छ। जब समाधान हुँदैन तब चाहिँ त्यहाँनिर अनेक किसिमका दुःख, दर्द, यी विविध कुराहरू चाहिँ सिर्जना हुन्छन् भन्ने हो। अरू थुप्रै यसका पाटोहरू छन्, सामाजिक पाटा, व्यक्तिगत पाटा, अनि चाहिँ विश्व दृष्टिकोणहरू पनि छन्। अब यी सम्पूर्ण कुराहरूको व्याख्या विश्लेषण गर्ने अहिले समय छैन हामीसँग। म अहिले यतिमै मेरो विचारलाई राखेँ। तर यति भइसकेपछि सम्भवतः यहाँसँग कौतूहलताहरू जागेको हुनसक्छ। तपाईँहरूको प्रश्नको उत्तर दिन भने म त्यसलाई म स्वीकार्नको निम्ति म यहीँ हुनेछु। तपाईँहरूको प्रश्नहरूको म स्वागत गर्न चाहन्छु। Thank you, thank you.
झन्डै 12-15 जनाको एउटा जम्बो टोली भनौँ होइन, स्वीकारोक्ति ग्लोबल टुर 2023 का लागि नेपाल र भारतको विभिन्न स्थानहरूमा भ्रमण गर्ने क्रममा धरान आइपुगेका छौँ र त्यसमा पनि धरानमा हामी त उहाँलाई अभिभावक सम्झिन्छौँ। हाम्रो टङ्क सर हुनुहुन्छ यहाँ, उहाँले धरानको सुन्दर नगरमा तपाईँहरूको उपस्थिति अनिवार्य छ भनेर हामीलाई भनिसक्नु भएपछि र स्वागत गरिसक्नु भएपछि हामी नआउने कुरै भएन र यहाँसँग आज यस मञ्चमा भेटेका छौँ। र विशेष गरी यो स्वीकारोक्ति ग्लोबल टुर 2023 हामीले काठमाडौँमा फिड the street भनेर जुन होमलेसहरू छ उहाँहरूलाई खाना बाँड्ने कार्यक्रमदेखि सुरु गऱ्यौँ र त्यसै गरी हामीले प्रकृति जुन हाम्रो लागि एकमात्र संसार छ, जुन संसारमा हामी बाँच्नुपर्नेछ र यो संसारलाई जोगाउनको लागि पर्यावरण एकदमै महत्त्वपूर्ण हुन्छ र यो प्रकृतिलाई बचाउनको लागि हामीले हाम्रो आफ्नो कर्तव्य गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले go green save the earth भनेर अघि सुन्नुभयो। त्यसैको लागि हामीले काठमाडौँमा एकदमै बढी पोल्युसन हुने ठाउँ भएकोले त्यहाँ हामीले साइकल यात्रा गऱ्यौँ हरियो ड्रेस लगाएर र त्यसै गरी हामीले अस्तिको दिन र हिजो बेलडाङ शरणार्थी शिविर क्याम्पमा गएर कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि स्वीकारोक्ति डिस्कोर्स गऱ्यौँ भने आज चाहिँ हामी बिहानै संसारभरि हामीले एकदमै इम्प्रेस भएको धरानको बारेमा हामीले एकदमै रात दिन सुनेको भनेको जुन यो वृक्षारोपण अथवा बिरुवारोपण भनौँ होइन जुन छ, अनि हामी एकदमै प्रभावित भइरहेका थियौँ र त्यो भएर हामी बिहानै उठेर बिरुवारोपणको लागि हामी माथि टाढासम्म गएका थियौँ र साथसाथै आज यो कार्यक्रमसम्म आएका छौँ। र यसपालिको भ्रमण एकदमै 21 दिने भ्रमण रहनेछ र यसपालि यो कार्यक्रम पछाडि हामी बिर्तामोडमा भव्य कार्यक्रम हुँदैछ र त्यस पछाडि दार्जिलिङको सिलगढीमा एउटा भव्य स्वीकारोक्ति सम्बन्धी एजुकेसन समिट हुँदैछ भने सिक्किमको गान्तोकमा त्यहाँका मुख्यमन्त्री सहितको हामी एउटा कार्यक्रम गर्दैछौँ।
त्यो पनि स्वीकारोक्ति विशेष गरी हामीले इन्भाइरोमेन्टलाई कसरी जोगाउने, कसरी यो प्लानेट हाम्रो यो संसारलाई कसरी बचाउने, यस्तै अभियानको रूपमा र साथसाथै हिजो भर्खरै त्यहाँ फ्लोड भयो होइन, बाढी पहिरो गयो, त्यसको हामी सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ त्यहाँ। र त्यस पश्चात चाहिँ हामीले भारतको अन्तिम कार्यक्रम चाहिँ आसामको गुवाहाटीमा गर्न गइरहेका छौँ। त्यहाँ चाहिँ नेपाली भाषा र साहित्यको लागि एकदमै ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने लीलबहादुर छेत्री, उहाँलाई स्वीकारोक्ति सिद्धि पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र अन्तमा काठमाडौँमा फेरि डिसेम्बर 15मा एउटा विशेष ग्रान्ड इभेन्ट हुँदैछ, जहाँ चाहिँ सम्माननीय हाम्रो प्रधानमन्त्रीको विशेष प्रमुख अतिथिमा यो कार्यक्रम हुन गइरहेको छ। र यो चाहिँ मैले भ्रमणको एन्टायर हामी कहाँ कहाँ भ्रमणमा जाँदैछौँ र के के गर्यौँ भन्ने बारेमा बताएँ भने, तर आजको जुन विशेष छ स्वीकारोक्ति विमर्श कार्यक्रम, सम्मान तथा रचना वाचन समारोह, यसमा चाहिँ आज हामी विशेष गरी यहाँहरूका आफ्ना सृजनाहरू पनि सुन्नेछौँ र स्वीकारोक्तिको अझ कुनै प्रश्नहरू भएमा हामी विमर्श पनि गर्नेछौँ। र अन्तमा म के भन्न चाहन्छु भने यहाँ सम्पूर्णलाई भित्री स्वीकारोक्ति भाव राख्दै आफूले आफूलाई स्वीकार्न मात्र सक्यौँ भने पनि जीवनमा डिप्रेसन हुँदैन होइन। आफूले आफूलाई मात्रै स्वीकार्न सक्यौँ भने पनि कसैले सुसाइड गर्दैन होइन। आफूले आफूलाई मात्र स्वीकार्न सक्यौँ भने पनि हामी खुसी हुन सक्छौँ। त्यही भएर स्वीकारोक्ति आफूले आफूलाई स्वीकार्न सक्नेले अरूलाई पनि स्वीकार्न सक्छ र एकअर्काको अस्तित्वलाई स्वीकार्यौँ भने माया प्रेम बढ्न सक्छ भन्दै मेरो यी शब्दहरू यहीँ राख्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद विष्णु सर। म मेरो कविता सुनाउन चाहन्छु। सिमानामा आशय भन्ने कविता सुनाउन चाहन्छु। यो सिमाना सरिरहन्छ, सिमानासँगै धेरै कुराहरू सरिरहन्छ,
अलि पछि पछि पछि
हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरा बोध गर्नुपर्छ भन्ने यो कार्यक्रमको उद्देश्य रहेको होला। यो कविता म सुनाउन चाहन्छु। यो चाहिँ मेरो भर्खरै आएको अन्तिम सेलो कविता सङ्ग्रहको किताब हो। यो आजको कार्यक्रम होस्ट गरिरहेको अर्गनाइजेसनले यो भर्खरै पब्लिस गरेको बुक हो। सिमानामा आशय। डाँडामा टुसुक्क बसेर आशयले पारी च्याउने ढुङ्गाको थुम्की एका बिहानै छिमेकी आशयको पराल राख्ने माझ भएको छ। घाम नजन्मिँदै रातो दुम्से भालु नबाज्दै बनिसकेको माझको थुप्रो आशय हेर्न मात्र सक्नुहुन्छ, त्यसको बारेमा केही बोल्न सक्नुहुन्न, किनकि आशयलाई थाहा छ बोलेर केही हुन्न, किनकि आशयलाई थाहा छ बोलेर केही हुन्न।
म चिन्दिनँ। ल मेयर साहब नमस्कार। यहाँ यतापट्टि बस्नु, यता बस्नु।
ऋण चाहिएको छ, नुन चाहिएको छ, तेल चाहिएको छ, औषधि, लत्ता कपडा धेरै कुरा चाहिएको छ, होइन त्योभन्दा धेरै हावा चाहिएको छ। त्यसैले आशय बोल्नुहुन्न, बस खालि ठुलो ठुलो हेर्नुहुन्छ। त्यसैले आशय बोल्नुहुन्न, बस खालि ठुलो ठुलो हेर्नुहुन्छ। आशयले हेर्ने ढिस्को र भित्ताहरू सरिरहन्छ। यसरी नै सरिरहँदा आशयले कुनै दिन सरेको ठाउँबाट सरिरहने ठाउँतिर हेर्नुपर्नेछ। आशय अब डेल्बु दोर्जे यहाँ कङ्लिङ बजाउँदै आफैहरूले खेप्पासुङ गर्ने थानसोम भन्दा निकै परसम्म युङ्बा र साप्राको लहरै छोटेन र माने चौतारहरू निर्माण गर्नुपर्दछ।
श्रेष्ठ के अरे श्रेष्ठलाई सम्झना पहिले
र एका बिहानै गुम्बाका ती लामा र आनीहरूलाई पूजापाठ गर्दै घुमाउनु पर्नेछ। बोन्बोहरूलाई घाँ बजाउँदै हुङ्गा राजा पुकार्दै फलाक्न लगाउनु पर्नेछ। है, यति भए त स्युक्पाको बासनाले परालको माझ सार्ने छिमेकी कसो रहन भुल्न नपर्ला। त्यो थुर, त्यो छेर्तेन माने र चौतारा कसरी नाक्ने आँट गर्ला। हो आसेङ, अब युम्बा र साप्राहरू भेला गर्न थालौँ। लामा र आनीहरूलाई सिमानाको गुम्बा र मठमा परिचालन गरौँ। आसेङ, आसेङ, सिमाना नबढोस्, सिमाना नघटोस्, सिमाना सिमाना जस्तै राखौँ। सिमानाको भूगोलले मानवीय भूगोलको रेखामा किञ्चित चिसो नरोपौँ। सिमानाको भूगोलले मानवीय भूगोलको रेखामा किञ्चित चिसो नरोपौँ। धन्यवाद।
आज यस कार्यक्रमका सम्मानित व्यक्तित्व श्री कृष्ण प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ र कार्यक्रममा सम्मान गर्न गइरहेको सम्मान पत्र उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई अनुरोध गर्न चाहन्छु भने म यो लिइदिनु हुन श्री कृष्ण प्रसाद श्रेष्ठज्यू धरान 2 रत्न सुनछाईलाई बोलाउन चाहन्छु र यो धन्यवाद हाम्रो सम्मान रहे कर्माचार्यज्यू जो संस्थापक अध्यक्ष नन्द गणेश वसन्त कर्मचारी स्मृति प्रतिष्ठान धरान 12 रहेको छ।
दिदी आउन सक्नुहुन्छ?
र
ल
यो सम्मान पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
समातेर यतापट्टि ल्याउ त।
त्यसै गरी यो दोस्रो अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सवको सम्मान धन्यवाद पत्र पनि थियो, यो पनि म श्री अध्यक्षज्यू नन्द गणेश वसन्त कर्मचारी स्मृति प्रतिष्ठानका अध्यक्षज्यूलाई नै हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यो पक्रिदिनु न, अर्को आउँछ। त्यो पक्रिदिनु न, एउटा अर्को आउँछ कि।
ठिकै छ त।
होइन हौ, यो अर्को आउँछ क्या, प्रमाणपत्र चाहिँ पक्रिदिनु न।
ए यो चाहिँ म पक्रिदिन्छु नि त।
अँ हो, भन्दै
अभिवादन। मञ्चमा आसीन आजका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरू तथा सबै मेरा अग्रजहरू, यहाँ उपस्थित सम्पूर्णमा नमन। म यहाँहरू समक्ष एउटा कविता स्वीकारोक्तिको कुरा गर्दै गर्दाखेरि हामी के स्वीकार्ने के नस्वीकार्ने भन्ने दाजुहरूले यहाँ अग्रजहरूले भन्नुभयो। मैले पनि सबै मिल्नुपर्छ, सबै राम्रो हुनुपर्छ भन्ने कुरा। नाच्छन् तराईभरि बाढी छेक्न भनेर जान्छ मनुवा, बाँच्छन् कि सारा भनी। माथि फुल्छ गुराँस टेक्छ भरिया मैदानका पाइला, राख्छ लेक तराई फाँट रसिलो हिमालको साइला। नोर्बु उठ्छ सबेर बोक्छ टुकुचे मार्फा र सन्दुक भिरी, झिसमिसे मधुरो बिहान पखमा पुग्नु छ धौलागिरी। टोक्री एक भिरेर गर्छ गणना माछा र घुँगी भरी, हाँसो दुःख मिसाई रम्छ मनमा झापा र यो सुनसरी। याक्तुङ पोखर साउ मुख जितिया साटेर आऊ तिमी, बखु छोडौ तैर माग सहजै धोती पगारी तिमी। नाच्नु पर्छ हिमालका वरिपरि थारू पहाडी बनी, छर्नु पर्छ समान बन्न समथल लामा र सारा गुणी। हवस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, साथै स्वीकारोक्ति अभिवादन। म मञ्चमा आसीन आजका कार्यक्रमका प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण अतिथिगण र मेरो वाचन आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। हजुरहरू समक्ष एउटा कविता वाचन गर्न चाहन्छु। झट्ट यो भेटाएँ। सो कविताको शीर्षक दिदी अनि देवता। यो सुन्दर ब्रह्माण्डमा जब मैले दिदी भनेर दिदीलाई नै पहिचान गर्नु अघि मेरी प्यारी दिदी, मेरी प्यारी दिदी कसैको जीवनमा चम्पा चमेली झैँ सजिसक्नु भएको रहेछ।
दिदी रमादेवी श्रेष्ठज्यू र एवं उपस्थित सबैलाई एकमुष्ट अभिवादन भन्दै म यहाँ आफ्नो रचना भन्ने जमर्को गर्छु। म पहिला दुईटा मुक्त सुनाउँछु। दुईटा मुक्त यसरी सुरु हुन्छ। ल, भ्रम हो यो एक पर्दा हो, भ्रम हो यो एक पर्दा हो, मिठाको नाममा जर्दा हो। भ्रम हो यो एक पर्दा हो, मिठाको नाममा जर्दा हो। मुकुन्दधारीहरू सधैँ सत्तामा, मुकुन्दधारीहरू सधैँ सत्तामा, हाम्रै अन्धो विश्वासले गर्दा हो, हाम्रै अन्धो विश्वासले गर्दा। म अब आफ्नो रचना सुरु गर्दैछु। एउटा गजल भन्छु, त्योभन्दा अगाडि एउटा मुक्त सुनाइहाल्छु फेरि। सपना हाम्रो टुट्यो भने धेरै फरक पर्छ, सपना हाम्रो टुट्यो भने धेरै फरक पर्छ, प्रेम हाम्रो छुट्यो भने धेरै फरक पर्छ। सपना हाम्रो टुट्यो भने धेरै फरक पर्छ, प्रेम हाम्रो छुट्यो भने धेरै फरक पर्छ। यति स्वच्छ मिठो र प्रेमिल साथ छ हाम्रो, यति स्वच्छ मिठो र प्रेमिल साथ छ हाम्रो, कोही कसैले लुट्यो भने धेरै फरक पर्छ, कोही कसैले लुट्यो भने धेरै फरक पर्छ। म अब गजलमा जाँदैछु। मेरो गजल रोमान्टिक छ, यो यसरी सुरु हुन्छ। यो प्रियलाई छ। अहो अचम्म आज किन झल्कियो हे प्रिय, अहो अचम्म आज किन झल्कियो हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियो हे प्रिय, अहो अचम्म आज किन झल्कियो हे प्रिय। कालो कालो बादल झैँ त्यो मुहार बनाएर, कालो कालो बादल झैँ त्यो मुहार बनाएर, बेमौसमको झरी झैँ किन दर्कियो हे प्रिय, बेमौसमको झरी झैँ किन दर्कियो हे प्रिय। अहो अचम्म आज किन झल्कियो हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियो हे प्रिय। सधैँ त समीपाई अकमाल गर्थ्यौ तर, सधैँ त समीपाई अकमाल गर्थ्यौ तर, आज अनायासै मदेखि किन तर्कियौ हे प्रिय, आज अनायासै मदेखि किन तर्कियौ हे प्रिय। अहो अचम्म आज किन झल्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय। म अन्तिम शेरमा छु, यसमा चार शेर मात्रै छ, मक्तामा छु। तिम्रै न्यानो अङ्गालोमा बाँधिरहनु लाग्छ भन्थ्यौ, तिम्रै न्यानो अङ्गालोमा बाँधिरहनु लाग्छ भन्थ्यौ, तिम्रै न्यानो अङ्गालोमा बाँधिरहनु लाग्छ भन्थ्यौ, आज अचानक कोल्टै किन फर्कियौ हे प्रिय, आज अचानक कोल्टै किन फर्कियौ हे प्रिय। औ अचम्म आज किन झल्कियौ हे प्रिय, दैलो उघार्दै सुन पानी किन छर्कियौ हे प्रिय। धन्यवाद।
को सह आयोजना यस साहित्य कला सांस्कृतिक प्रतिष्ठानले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 कार्यालयको सभामा मिति 2080 मङ्सिर 12 गते मङ्गलबार आयोजना गरेको सम्मान रचना वाचन र स्वीकारोक्ति विमर्श कार्यक्रम बीच यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव विष्णुप्रसाद चौलागाई, अध्यक्ष गोपाल श्रेष्ठ, सहजकर्ता प्राचार्य डाक्टर टंक न्यौपाने, प्रमुख अतिथि हर्क साम्पाङ, हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, सुनसरी, नेपाल। यतिसम्म 2080 मङ्सिर 12 गते तदनुसार 28 नोभेम्बर 2023 मङ्गलबार। त्यसै गरी म यो धन्यवाद पत्र वाचन गर्न चाहन्छु श्री डेन्जुङ साम्पाङज्यू, अमेरिका। तपाईँले नेपाल बाहिर अमेरिकामा रहेर पनि स्वीकारोक्ति चिन्तन दर्शनको प्रतिपादन र स्थापना गरेर नेपाली वाङ्मयलाई ठुलो टेवा पुर्याउनु भएको छ। अत यहाँको यस योगदानको उच्च मूल्याङ्कन गर्दै भयवाद अध्ययन केन्द्र धरानको सहआयोजना यस साहित्य कला संस्कृति प्रतिष्ठान धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयको सभामा मिति 2080 मङ्सिर 12 गते मङ्गलबार आयोजना गरेको सम्मान रचना वाचन र स्वीकारोक्ति विमर्श कार्यक्रम बीच यो सम्मान पत्र प्रदान गरिएको छ। तल हस्ताक्षरकर्ता सबै छ। यतिसम्म 2080 मङ्सिर 12 गते तदनुसार 28 नोभेम्बर 2023 मङ्गलबार।
माला ल्याउ नानी, तपाईँ यता आउनु,
साथसाथै उहाँहरूलाई हामी हाम्रो प्रकाशन अन्तिम सेलो जो कवि इन्दु योन्जन नेपालज्यूको कविता सङ्ग्रह छ त्यो पनि हामी मायाको चिनोको रूपमा उहाँलाई प्रदान गर्दैछौँ। त्यसै गरी अब म यो धन्यवाद पत्र लिइदिनु हुन कार्यकारिणी सदस्य विश्व भुटानी साहित्य संगठन अमेरिका श्री शेखर कोइरालाज्यूलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी
यतापट्टि आउनु।
विश्व भुटानी साहित्य संगठन अमेरिकाका कार्यकारी सदस्य श्री खड्ग गजमेरज्यूलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसै गरी श्री बालगोपाल गौतमज्यू, principal new home boarding school Khudanabari झापाका हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर यो धन्यवाद पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। श्री बालगोपाल गौतमज्यू, principal new home boarding school Khudanabari Jhapa. त्यसै गरी श्री दियालो सुसन माझीज्यू, कोषाध्यक्ष विश्व भुटानी साहित्य संगठन अमेरिका, उहाँलाई पनि म धन्यवाद पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। श्री पातालो अन्तारेज्यू, महासचिव विश्व भुटानी साहित्य संगठन अमेरिका। श्री आवास शेखम मगरज्यू, उपसभापति विश्व भुटानी साहित्य संगठन अमेरिका। त्यसै गरी श्री विवेक चौहानज्यू, फोटो पत्रकार हुनुहुन्छ। त्यसै गरी मौसम माझीजी हुनुहुन्छ, फोटो पत्रकार। श्री आर्यन सिटौलाज्यू, फोटो पत्रकार हुनुहुन्छ। त्यसै गरी श्री दिलीप घिमिरेज्यू हुनुहुन्छ, पत्रकार तथा यात्रा संयोजक हुनुहुन्छ। जुन यो स्वीकारोक्ति विमर्श कार्यक्रम भइरहेको छ यसमा उहाँको पनि महत्त्वपूर्ण योगदान रहेको छ। बालगोपाल गौतमज्यूको धन्यवाद छ सम्पूर्ण साहित्यिक मनहरू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू।
रचना के गीत सुन्नु नि?
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू। स्वीकारोक्ति विमर्श कार्यक्रम सम्मान तथा रचना वाचन समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यप्रेमी, कलाप्रेमी महानुभावहरू, पत्रकार साथीहरू, हामीले धरानलाई एउटा सबै खालका क्रियाकलापहरू हुने गरिने एउटा फ्लोरिस्ट सिटीको रूपमा चिनाएका छौँ। यसमा म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। यहाँ सम्मानित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, साथै अघि बिहान मात्रै माथि हाम्रो भेट भएको थियो पानी लाउने ठाउँमा, अमेरिकाबाट आउनुभएका यो स्वीकारोक्ति टी सर्ट, यो ग्रिन टी सर्ट सहित आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो साहित्य भन्ने बित्तिकै मलाई त त्यस्तो थाहा छैन, होइन, यहाँ हाम्रो चाहिँ गुरुहरू हुनुहुन्छ, तर मलाई आफ्नो एउटा व्यक्तिगत ऊ पनि हुँदो रहेछ कि म हरेक कुरालाई चाहिँ म चाहिँ आफ्नै अर्थ र परिभाषा दिएर चाहिँ बुझ्ने गर्दछु। मलाई चाहिँ के लाग्छ भने साहित्य भन्ने कुरा चाहिँ यो हाम्रो जीवनको एउटा चाहिँ नि प्रस्तुति, एउटा हाम्रो जीवनको चाहिँ एउटा चित्र हो भन्छु म चाहिँ। र जे जति कुरा चाहिँ नि कविताबाट, गीतबाट, व्यङ्ग्यबाट होइन कुराहरू चाहिँ समाजमा पस्कन्छौँ, त्यसले चाहिँ समाजलाई चाहिँ नि कस्तो बन्ने हो भन्ने कुरा पनि प्रेरित गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ। अब साहित्य अब हामीले स्कुलमा पढ्ने, कलेजमा पढ्ने किताब पनि आखिर एउटा साहित्य नै हो। त्यसको एउटा सार तत्त्वलाई लिएर चाहिँ एउटा छोटो होइन तपाईँको चाहिँ नि सुन्न मजा आउने किसिमको, भर्खर हाम्रो सरले दुई चारवटा तपाईँको चाहिँ नि कविताहरू मैले सुन्ने मौका पाएँ। हाम्रो सरले भन्दै हुनुहुन्थ्यो जर्दा हो होइन, मिठा होइन जर्दा हो, हामीले नै गर्दा हो भन्ने खालको यस्तै खालको चाहिँ नि होइन यो हाम्रो समाजको चरित्रलाई चाहिँ प्रस्तुत गर्दछ साहित्यले भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। अरू कुरा त के भन्ने र, यहाँ सबै अब साहित्य अनुरागीहरू होइन, साहित्यकारहरू सबैको भेलामा मैले एउटा यो भनिरहनु मलाई चाहिँ ऊ पनि लागेन, त्यसले गर्दा योभन्दा धेरै मैले भन्न चाहिनँ। अब म पनि अब के हो त्यो कविता हो कि गीत हो कि खोइ के के बनाइरहेको छु होइन, थुप्रै बनाइरहेको छु यो समाजलाई उठाउन, यो चाहिँ नि होइन देशलाई जुटाउनको लागि के गर्न सकिन्छ त। अब मोबाइल त आयो, फेसबुक त आयो, त्यसमा चाहिँ नि हामीले भात खाएको, पिकनिक गएको फोटो मात्रै लाउने कि के चेतनाको कुराहरू पनि लाउने हो त भन्दाखेरि चाहिँ चेतनाको कुरा लाउनुपर्छ भनेर धेरै वर्ष पहिलादेखि मैले पनि धेरै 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 कोसिसहरू गरिरहेँ। कतिले मन पराएन, कतिले मन पराएनन्, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ आज यो चाहिँ तपाईँको रचना वाचन समारोह भइरहँदाखेरि मैले पनि एउटा सानो होइन गर्ने कोसिस गर्छु है त। यो चाहिँ कस्तो भन्दाखेरि म धेरै लामो समयमा म तपाईँहरूलाई थाहा छँदैछ, कुनै पार्टीमा म आबद्ध भइनँ, सङ्घ संस्था पनि मेरो थिएन, त्यतिकै एक्लै पनि कुदिने म थुप्रो सामाजिक अभियान एक्लै एक्लै पनि चलाएँ। पछिल्लो समयमा केही साथीहरूले होइन साथ दिनुभयो। I feel so lucky, अहिले मेयरको पदमै पुर्याइदिनु भयो पब्लिकले होइन। यसो हेर्दा प्रचार प्रसार गर्दाखेरि त त्यस्तो देखिँदैन थियो, कसैले पत्याउँदैन पनि थिए, तर धराने पब्लिकले चाहिँ त्यस्तो खालको मत जाहेर गर्न सिपालु हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि म आज त्यसमा छु होइन। हिँडी चाहिँ दिने, कथा भोट लाउँछ भनेर टुङ्गो चाहिँ नहुने। भन्नुको मतलब त्यो अभियान गरिरहँदाखेरि अब तिता मिठा थुप्रै अनुभवहरू मलाई लाग्थ्यो क्या। त्यतिखेर मैले एउटा सानो कोरेको छु। यो समाज बदल्नका लागि, यो समाजलाई उन्नत बनाउनका लागि, अन्यथा नमान्नु होला, यहाँ हाम्रो अमेरिकाबाट आउनुहुने सरहरू हुनुहुन्छ, अमेरिका जस्तै अथवा त्योभन्दा पनि माथिको तहमा नेपाललाई पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो गर्नका लागि काम गरौँ न भन्दाखेरि यसो आउँ न, विमर्श गरौँ न, चिन्तन गरौँ न, सही अर्थमा चिन्तन गरौँ न होइन भन्दाखेरि चाहिँ कोही नभ्याउने, कोही नै नभ्याउने हुँदाखेरि चाहिँ त्यो एउटा निराशा पनि छ यो कवितामा। कविता हो कि के हो त्यो चाहिँ अब क्याटेगोराइज हाम्रो सरहरूले गर्नु होला। र व्यङ्ग्य पनि छ। यो दुईटाको सम्मिश्रणमा चाहिँ म आफ्नो काम गर्नेछु भन्ने कुरा यहाँहरूलाई म सुनाउन चाहन्छु। शीर्षकमा म आफ्नो काम गर्नेछु। थाहा छ मलाई तिमी आउँदैनौ, थाहा छ मलाई तिमी आउँदैनौ, तर पनि म तिमीलाई बोलाइरहनेछु, किनकि यो समाज तिम्रो पनि हो, जति मेरो हो त्यति तिम्रो पनि हो। यहाँ भएका व्यथितिले तिमीलाई जति गिजोले, मलाई जति गिजोलेको छ तिमीलाई पनि त्यति नै गिजोलेको छ। थाहा छ तिमी आउँदैनौ, तैपनि म तिमीलाई बोलाइरहनेछु। थाहा छ तिमी मलाई घृणा गर्छौ, थाहा छ तिमी मलाई घृणा गर्छौ, मेरा हरेक शब्दले तिमीलाई पिरोल्छ, तर पनि मेरो आवाजमा निहित न्यायको मागले तिम्रो अधिकार र अस्तित्वको पनि कुरा उठाएको छ। थाहा छ तिमी मलाई घृणा गर्छौ, मेरा हरेक शब्दले तिमीलाई पिरोल्छ, तर मेरो आवाजमा निहित न्यायको मागले तिम्रो अधिकार र अस्तित्वको पनि कुरा उठाएको छ। थाहा छ मलाई तिमी मेरो विरोधमा उत्रन्छौ, मलाई थुक्नु र कुट्नुमा तिमीलाई आनन्द मिल्छ। थाहा छ तिमी मेरो विरोधमा उत्रन्छौ, मलाई थुक्नु र कुट्नुमा तिमीलाई आनन्द मिल्छ, तर पनि तिम्रो त्यो अज्ञानतालाई माफ दिएर म तिम्रो लागि पनि लड्दैछु, किनकि म त्यो आवाज हुँ जसले तिमीलाई बिउजाउन चाहन्छु। राम्रो भनिदिनु खुसी लाग्यो। मलाई बेवास्ता घृणा र विरोध गरी तिमी आफ्नो काम गर। मलाई बेवास्ता घृणा र विरोध गरी तिमी आफ्नो काम गर। तिम्रो लागि र हामी सबैको लागि म आफ्नो काम गर्नेछु। पूर्ण इमान्दारीका साथ म आफ्नो काम गर्नेछु। थाहा छ तिमी आउँदैनौ, तर पनि म तिमीलाई बोलाइरहनेछु। यो राम्रो राम्रो भनिदिनु भयो सबै, साँच्चै नै राम्रै नै छ होला। ठिकै छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई र यति राम्रो कार्यक्रममा आमन्त्रण गर्नुहुने हाम्रा चाहिँ सबैजनालाई धन्यवाद छ। आयोजक यो चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 मा हुनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो वडाध्यक्षज्यूलाई पनि धन्यवाद छ। उहाँ र मेरो अलिक कुरा किन मिल्छ भन्दाखेरि उहाँ पनि साहित्य मन पराउने नि, म पनि साहित्य मन पराउने, त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति अरू वडाध्यक्षज्यूहरूसँग भन्दा उहाँसँग अलिक नजिक छु कि त्यो कुरामा जस्तो लाग्छ है, त्यो हुँदो रहेछ नि त त्यस्तो लाग्छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै व्यस्तताका कारणले गर्दाखेरि अहिले म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। सो धन्यवाद, नमस्ते।
धन्यवाद छ दिनेश सर। र मैले अघि छुट्याएको छु, नेत्र आचार्यज्यूलाई म अगाडि बोलाउन चाहन्छु, उहाँलाई पनि यो धन्यवाद पत्र रहेको छ। र हामी हाम्रा धरानका नगरपिता, धरानका नगर प्रमुख, धरानलाई पक्कै पनि श्रमसँग जोड्ने व्यक्तित्व आदरणीय नगर प्रमुख श्री हर्कराज राई अर्थात् हर्क साम्पाङज्यूलाई पनि यो साहित्य कला संस्कृति प्रतिष्ठानको चौथो कृति इन्डो नेपाल योजनको कविता सङ्ग्रह अन्तिम सेलो मायाको चिनोको स्वरूप यो प्रदान गरिदिन म यस संस्थाको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
खुसी लाग्यो सर। सर म अहिले लागेँ।
र आदरणीय मेयर साहबको कार्यव्यस्तताले उहाँ आफ्नो कार्यालय जानुपर्ने बाध्यता छ। जनताको काममा सदैव खट्नुहुने मेयर साहबलाई हामी।
यो कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न।
यो कार्यक्रम चाहिँ यसको विस्तृत जानकारी चाहिँ हाम्रो टङ्क सरलाई थाहा छ।
स्वीकारोक्ति
स्वीकारोक्ति यो चाहिँ
होइन, पछिल्लो समय चाहिँ नेत्रप्रसाद काफले ढुङ्गा पनि बोक्नु जाँदै हुन्छ। आज मेयर साहबले पनि एउटा कार्यक्रममै भनिदिनु भयो, मन परेको वडा अध्यक्ष के हो,
होइन, राम्रो राम्रो कामको निमित्त जहिले पनि मेरो साथ रहन्छ। अब कुनै कुराहरू सबै कुराहरू मिठास आउँछ भन्ने हुँदैन, कहिलेकाहीँ यो कुराले अलिकति बिजाउँछ भन्ने हो भने हामीले पहिले नै उहाँहरूलाई यसरी चाहिँ गर्नु हुँदैन भन्नुपर्छ। त्यस कारणले उहाँले गरेका काममा ढुङ्गा बोक्न गएको हो, जानु पनि पर्छ। किनभने हामीले चाहिँ रिजर्भ ट्याङ्की चाहिँ जुन अहिले
कसरी जानुभयो के हो? सधैँ तपाईँ जानुहुन्थ्यो, हुनु चाहिँ जानुहुन्थ्यो, तर धेरै पछि फेरि श्रममा जोडिनु भयो,
यस्तो हो, म नजाने भन्ने होइन, उहाँको काममा म प्रभावित पनि छु र मैले चाहिँ के अरे चाहिँ भन्छ, तर म जोडिएको पनि छु।
जोडिनु पनि भएको छ
मैले गर्दाखेरि के छ भने म पहिले मेरो निर्णय गर्छु, आत्माले निर्णय गर्छु, यो राम्रो काम भनेपछि म त्यसमा चाहिँ सहभागी हुन जाने हो र त्यसमा मेरो सहयोग साथ सहयोग सबै रहन्छ।
फेरि
म प्रत्येक शनिबार जाने मैले चाहिँ अठोट पनि लिएको छु, किन अबदेखि, किनभने त्यो ट्याङ्की निर्माण नहुन्जेलसम्म जाने हो।
अबदेखि। ओहो,
त्यो भनेको चाहिँ हामी धराने जनताको निमित्त चाहिँ निर्माण भएको कुराहरू
फेरि फेरि तपाईँ पनि एउटा दलबाटै निर्वाचित हुनुहुन्छ, 4 नम्बर वडा त्यसले तगारो लगाइदिए जस्तो फेरि लगाइदियो भने
होइन। त्यस्तो तगारो लाग्ने भनेर चाहिँ मैले त्यो खालको अभिव्यक्ति कुनै हो, चेन अफ कमान्ड हुन्छ, पार्टीबाट चाहिँ निर्वाचित भएर आएका हौँ, पार्टीको पनि एउटा चेन लजाइँदैन, पार्टीको पद्धति नीति हुन्छ, पार्टीसित सहकार्य पनि हुन्छ।
तर जनतासँग काम गर्न लजाइँदैन। ओहो,
नगर प्रमुख हो, नगर प्रमुखज्यूले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अब मैले अस्ति फोन गर्दाखेरि चाहिँ अध्यक्षज्यू भोलि शनिबार चाहिँ 1 घन्टा तपाईँले ढुङ्गा बोक्न आउनुपर्छ भनेर किन गए त भन्दा चेन अफ कमान्ड हुन्छ नि, मेयर साहबले बोलाइसकेपछि म जाने हो, जानुपर्छ।
किन नजाने? ओहो,
किनभने चाहिँ हाम्रो चाहिँ नगरपिता त 5 वर्षलाई उहीँ हो, अरू त पक्कै पनि आउँदैन। उहाँले चाहिँ ल जानुपर्छ भनिसकेपछि म आउँछु भने, किनभने चेन अफ कमान्ड हुन्छ, कमान्डरले भनिसकेपछि हामीले जानुपर्छ, म जानु तयारी छु।